हेन्सीलाई के को रोल दिने हो भने मेरो सबभन्दा सानो भाइ, अनि एक थप्पर हान्ने हो मैले उसलाई। तेरी इमान गदा
अहिले त्यो भिडियो हिजो बाहिरको छ, तपाईँलाई खोजिरहेछ हेन्सीले, भन्दैछ कि मलाई थप्पड हान्ने पुण्य गौतम र माइलो को हुन् भनेर उसले ऊ विरोध चलाइरहेछ।
हामीले दिन्छौँ। केटा हो, कहाँ छ माइलो डन? खोजेर पुलिस डिपार्टमेन्टले अहिलेसम्म खोज्न सकेन, के गरेका छौ तिमीहरूले भन्ने हो। हेलो मिस्टर पीके, के गर्छ तिमीले? कति दिन भयो तिमीलाई चाहिन्न पर्यो 100वटा खोका चाहिन्न पर्यो समुद्रको बिचबाट, हवाईजहाज मार्फत चाहिन्न पर्यो ल्याउने भन्ने मेरा केटाहरू गएर चाहिन्न पर्यो कुरिराखेका छन्। के हो तिमीले गद्दार गर्ने मसित? 100वटा खोका के भयो? 24 घन्टाभित्रमा यदि 100वटा खोका समुद्रको चाहिन्न पर्यो जहाजमा उत्रेनन् भने मेरा केटाहरूले ठोक्छन् तिमीलाई। होस गर, कट आउट।
मन जति वारीको किनारमा भएन भने माइलो डन आएर तिमीहरूको बोर्ड जलाइदिनेछ। याद गरौँ केटा हो, सबजना टुट परम गाइछहरू, मेरो केटाहरू आउँदैछ समुद्रको किनारमा, याद गर माइलो डन आइसक्यो, अब तेरो टाउको झोलामा जिउ खोलामा हुन्छ भनेर दिनु
24 घन्टाभित्रमा यदि चाहिँ मैले भनेको बाचा पुरा गरिनस् भने कहाँ छ त्यो चाहिँ नपर पीके भन्ने व्यक्ति खोजेर लिएर आओ, के तलास गर संसारको कुना कुनामा, समुद्रमा छुपेको छ कि आसमानमा बिलाएको छ कि धरतीमा बिल्लिएको छ कि, उठाओ केटा हो, खोजाओ केटा हो पीकेलाई, को हो त्यो, कहाँ छ त्यो? त्यसरी
चाहिनु पर्यो यो पीके भन्ने आइडी।
सालो बन्छन् कि फिल्ममा पनि सालो बन्छन् उनी ब्रान्डेड।
ओके लगाऊ।
भिनाजुलाई अर्बाइट 24 घन्टा मेरो साथमा हुन्छन्। भिनाजु यसो गर्नुपर्छ, भिनाजु उसो गर्नुपर्छ, पुरा अर्बाइट छन् मेरो।
यस्तो तपाईँले यस्तो गर्नुभयो, घरमा श्रीमती बिहे गरेको हुनुपर्ने हुन्छ अनि बाहिर चाहिँ गर्लफ्रेन्ड। म चाहिँ छुपछुपेर गएर चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ मैले कुरो चाहिँ ल्याएर म दिदीलाई लाउँछु, कुरो त्यस्तो खालको हुनु पर्यो।
हो राइट, यस,
ओके, तपाईँ नम्बर 1 डन हुनुपर्ने हुन्छ त्यतिखेर।
हो, म नम्बर 1 डन एकदम।
हो।
माइलो डन, माइलो डन भनेपछि त सकियो क्या, त पुरा नम्बर 1 डनै हुन्छ।
अनि हाम्रो के अरे, अनि पुण्य गौतमजीलाई चाहिँ केमा राख्ने त?
पुण्य गौतमजी एडभाइजर मात्रै हुनुहुन्छ, हामीलाई सहयोग गर्ने, सपोर्ट गर्ने हरेक चिजको। उहाँ रोलमा आउनुहुन्न, कुनै पनि रोल खेल्नुहुन्न।
नाम चाहिँ के हो त फिल्मको?
माइलो डन
माइलो डन। होइन, अलिकति
मेरै भयो क्या, सुरुबाट अन्त्यसम्म छोटा डन भनेर उसलाई राख्ने, रविचन्द ठकुरीलाई
रविचन्द ठकुरीलाई।
छोटा डन, बडी बिल्डर छन्, मेरो भाइको रूपमा हुन्छन्, भाइको रूपमा, भाइको रूपमा उनी, सालोको रूपमा तिमी।
ओके,
अनि उसलाई हेन्सीलाई के को रोल दिने हो भने मेरो सबभन्दा सानो भाइ, अनि एक थप्पर हान्ने हो मैले उसलाई। तेरी इमान गदा।
अहिले त्यो भिडियो हिजो बाहिरको छ, तपाईँलाई खोजिरहेछ हेन्सीले, भन्दैछ कि मलाई थप्पड हान्ने पुण्य गौतम र माइलो को हुन् भनेर उसले ऊ विरोध चलाइरहेछ। हे बाबा नबोलौँ नबोलौँ यो कुरो, गाइछहरू मार्छन्। युवराज असफललाई राखौँ अरे।
उसलाई पनि राखौँला कुनै मुद्दा मामिला लगाइदिनलाई, कतै न कतै एउटा रोल होइन।
ओके ल गाइछहरू, अहिलेको बसाइमा हाम्रो फिल्मको पनि भयो।
है ल है।
हिरोनी चाहिँ को हो त फेरि?
हिरोइनलाई अब चोइस गर्नुपर्छ हामीले। हिरोइन चाहिँ एउटा चलेकै राख्नुपर्छ नेपालको। साइडमा टिकटकलाई राख्ने, अब बिउ पनि हुन सक्छन्, अरू पनि हुन सक्छन् त्यसमा होइन। तर एउटा चलेको हिरोइन चाहिँ अहिले चलेको अथवा हाम्रो उसलाई ऋषि धमालजीलाई मन्जुर भयो भने हाम्रो
चारजनाले यस्तो हुन्छ भेडा कस्तो हुन्छ भने टिकटकमा जति पनि हाम्रो महिला दिदी बहिनीहरू काम गर्नुहुन्छ नि, डिबिएमसी ब्रदर welcome, जस्तो कि तपाईँले गर्न सक्नुहुन्छ, तपाईँले क्यारेक्टरमा उत्रिन सक्नुहुन्छ, म उत्रिन सक्छु।
कुरो
हामीलाई कस्तो हुन्छ भने हामी त कस्तो भने धेरै चिजले पचेका मान्छे हुन्छ। अब उनीहरू भनेको टिकटकमा मात्रै लाइभ होस्टिङ गर्ने मान्छेले रियल सुटिङमा उत्रिन सक्दैनन् क्या उनीहरू।
हो त्यही भएर हो, त्यही भएर सोच्नुपर्छ क्या। एकदम सही कुरो ब्रान्डेडको। त्यही भएर पुण्यले पनि त्यही भन्थे, पुण्यले पनि अब टिकटकलाई हामीले रिस्क लिन सकिन्न, विचार गर्नुपर्छ, साइडमा लिन सकिन्छ, मेन भूमिका हिरोइनलाई चाहिँ हामीले चलेकै लिनुपर्छ भन्ने कुरो भयो।
त्यही भएर ल सबैले डबलमा गाइछेरो गो। तपाईँले चाहिँ जस्तो कि इन्टरनेसनलको माफिया डनसँग तपाईँले फोनमा कुरा गर्दाखेरि तपाईँले कसरी कुरा गर्नुहुन्छ एकचोटि देखाउनुहोस् त, टक्क हुन्छ नि त। बिजनेसको कुरा गर्दाखेरि अलिकति रिसाएर
त्यो त भइहाल्छ नि।
So welcome.
अहिले एउटा उदाहरणको लागि भन्छु। अब त्यो इन्टरनेसनल डनको नाम हुन्छ पीके।
पीके।
पीके सम्झनुहोस् है, मैले नाम दिएँ। हेलो मिस्टर पीके, के गर्छ तिमीले? कति दिन भयो तिमीलाई चाहिन्न पर्यो 100वटा खोका चाहिन्न पर्यो समुद्रको बिचबाट हवाईजहाज मार्फत चाहिन्न पर्यो ल्याउने भन्ने मेरा केटाहरू गएर चाहिन्न पर्यो कुरिराखेका छन्। के हो तिमीले गद्दार गर्ने मसित? 100वटा खोका के भयो? 24 घन्टाभित्रमा यदि 100वटा खोका समुद्रको चाहिन्न पर्यो जहाजमा उत्रेनन् भने मेरा केटाहरूले ठोक्छन् तिमीलाई। होस गर, कट आउट।
खतरनाक भयो त यो त। यस्तो बोली सुन्ने बित्तिकै त्यो उताको फोनवाला पनि भाग्छ ल, चाहिनु पर्यो भनेर। हो तेरिका गाइस, टुट परम गाइसहरू।
एभ्रिथिङ welcome छ, welcome छ।
ओके, सब फिल्म हुन्छ क्या हाम्रो बनिन्छ। यो रेला गरेको होइन, यो फिल्म बनाउने नै कुरो, किनभने माइला दाइको फिल्म लास्टै चल्छ के, एकचोटि के भयानक हुन्छ के। त्यो 12 गाउँले के पेलेको छ र यो 13 गाउँले पेल्छ, फेरि माइलो डनले पेल्छ गाइसहरू। 13 गाउँ चल्दैन अब, 12 गाउँ 13 गाउँ चल्दैन, सिधा माइलो डन चल्छ अब। ओके, एउटा फाइनल गेम खेलौँ ल, आउनुहोस्।
ल
ल,
डाइलेक्ट खोका बाबासितको त पुरै फर you पेजमा कुदिरहेको छ, हेऱ्यौ?
यस्तो भन्दा पनि तपाईँले चाहिँ यस्तो के फोनमा हेलो चाहिनु परे, ए कस्तो अरे चाहिन्छ क्या अरे, त्यो सिपबाट ल्याएको सामान जति वारीको किनारमा भएन भने माइलो डन आएर तिमीहरूको बोर्ड जलाइदिनेछ। याद गरौँ केटा हो, सबजना टुट परम गाइसहरू, मेरो केटाहरू आउँदैछ समुद्रको किनारमा, याद गर माइलो डन आइसक्यो, अब तेरो टाउको झोलामा जिउ खोलामा हुन्छ भनेर दिनुपर्छ।
त्यसरी दम त्यो अलि बढी पनि हुँदैन, मैले भनेको नै त त्यति ठिक छ क्या। पहिलाको वार्निङ त्यति हो। 24
त्यति नै हो।
घन्टाभित्रमा यदि चाहिँ मैले भनेको बाचा पुरा गरिनस् भने कहाँ छ त्यो चाहिँ नपर पीके भन्ने व्यक्ति खोजेर लिएर आओ के तलास गर, संसारको कुना कुनामा, समुद्रमा छुपेको छ कि आसमानमा बिलाएको छ कि धरतीमा बिल्लिएको छ कि, उठाओ केटा हो, खोजाओ केटा हो पीकेलाई, को हो त्यो, कहाँ छ त्यो? त्यसरी
चाहिनु पर्यो यो पीके भन्ने आइडी भोलि तपाईँको फोटो सहित आउँछ। अब पीके आइडी बन्यो भोलि अबदेखि, पीके तपाईँको फोटो राखेर चाहिनु क्यारे त्यो दारीको फोटो पनि निक्लिसकेको छ अब डन नम्बर 1 को, अब निक्लियो फोटो बिल्कुल।